जय मसिह। दैनिक मन्नाको आजको भागमा यहाँहरू सबैलाई स्वागत छ। आजको मन्नाको भाग हामीहरूले यर्मियाको पुस्तक 32 अध्याय यसको 41औं पदबाट लिएका छौँ। यहाँ यस प्रकार लेखिएको छ, तिनीहरूलाई भलाइ गर्नमा नै म खुसी हुनेछु र निश्चय नै तिनीहरूलाई यस देशमा म मेरो पुरा हृदय र प्राणले बसाल्नेछु। परमेश्वरले हामीहरूको हरेक समय नै भलो र असल गरिदिनु भइरहेको होस् भन्ने हामीहरूको इच्छा पनि हो। फेरि परमेश्वरले पनि हामीहरूको भलो र असल गर्न इच्छुक पनि हुनुहुन्छ, साथै उहाँले त्यस्तै चाहनुहुन्छ पनि। तर कहिलेकाहीँ हामीहरूलाई हल्का दण्ड दिनुहुन्छ, किनभने परमेश्वरका इच्छाहरूको विपरीत या गलत बाटोमा जाने अनि उहाँका इच्छाहरूको विरुद्ध मनले चाहे झैँ गर्ने बाटोमा हामीहरू हिँड्न खोजेमा हामीहरूलाई धेरै नै प्रेम गर्नुहुने परमेश्वर हामीहरूलाई गलत बाटोमा जान, बाटो बिराउन वा भड्कनदेखि बचाउन, साथै यस्ता गलत बाटोबाट हुन आउने हानि नोक्सानीदेखि बचाउनको लागि पनि परमेश्वरले हामीहरूलाई हल्का दण्ड दिनुहुन्छ। जब हामीहरू हरेक समय परमेश्वरका इच्छाअनुसार हरेक कार्यहरू गर्दछौँ, परमेश्वरले चाहे झैँ सोच्दछौँ अनि बोल्दछौँ, तब त्यस्तो समयमा अवश्य पनि परमेश्वरले हामीहरूको भलो र असल गरि नै रहनुहुन्छ। परमेश्वरका इच्छाहरू पनि अनि उहाँलाई प्रसन्न पार्न योग्य कार्यहरूको बारेमा हामीहरू अवश्य पनि जाने बुझेको हुनुपर्दछ। यूहन्ना 6 अध्याय यसको 29 पदमा यसरी लेखेको छ, येशूले तिनीहरूलाई भन्नुभयो, परमेश्वरको काम यही हो, जसलाई उहाँले पठाउनुभयो उसमाथि विश्वास गर। प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नेहरूको जीवन कुन प्रकारको हुनुपर्दछ? उनीहरू आफ्नो जीवनमा हरेक कार्यमा प्रभु येशू ख्रीष्टलाई मार्गदर्शक वा पथ प्रदर्शक बनाउने प्रयास गर्दछन्। हामीहरूको बारेमा प्रभु येशू ख्रीष्टको इच्छा पनि यही हो। येशू ख्रीष्ट हामीहरूको मार्गदर्शक वा पथ प्रदर्शक हुनुहुन्छ। प्रभु येशू ख्रीष्ट जस्तै बन्नु नै हरेक क्रिस्चियनहरूको उद्देश्य हुन्छ। यस्तो गर्नेहरूलाई परमेश्वरले के गर्नुहुन्छ भन्ने कुराको बारेमा के हामीहरूलाई थाहा छ र? जसरी पिता परमेश्वरले आफ्नो प्रिय पुत्र येशू ख्रीष्टलाई मरेकाहरूबाट पुनरुत्थान गराउनुभयो, जीवित बनाउनुभयो, हामीहरूलाई पनि रूपान्तरित गराउनुहुनेछ। हामीहरूसँग प्रसन्न परमेश्वर पिताले आफ्ना प्रिय पुत्र प्रभु येशू ख्रीष्टसँगको बराबरीमा, उहाँसँगको समानतामा हामीहरूलाई पनि आफ्नो साथमा उहाँसँगै राख्नुहुनेछ। यस पदभन्दा उच्च अरू हामीहरूलाई के चाहियो र? परमेश्वरले यहाँहरू सबैलाई प्रशस्त आशिष दिनुभएको छ।